रिया, टिकटक चलाइरहेको छौ?
रबिन सर बस्नु न।
Thank you. कति टिकटक चलाइरहेको, केही कुरा गर न।
ल हजुर नै भन्नुहोस् के को कुरा गरौँ, टिकटकको कि म्युजिक भिडियोको?
म्युजिक भिडियोको गरौँ। अनि मेरो म्युजिक भिडियो कतिको हेर्छौ?
हरेक म्युजिक भिडियो हेरेको छु मैले हजुरको। तपाईँ त मेरो फेभरेट हो नि त। हरेक म्युजिक भिडियो एकदम राम्रो लाग्छ मलाई हजुरको।
है, मनपर्छ?
अँ, किन मन नपर्नु हो, तपाईँको सब म्युजिक भिडियोहरूलाई एकदम मन पराउँछु नि म।
कुन चाहिँ एकदम बेस्ट लाग्छ तिमीलाई?
त्यो छ नि त्यो I love you so much वाला त्यो छ नि, त्यो सङको भिडियो चाहिँ एकदम मनपर्छ।
अँ अँ अँ
तपाईँको सबभन्दा मनपर्ने भिडियो त्यही हो रबिन सर।
कता भाग्ने होला? आज मलाई नछोड्ने भयो यो टिकेले, मलाई नै पो ताकेर आइरहेको छ त।
आज यसलाई टुक्रा टुक्रा पारेर।
के भयो बाबा, के भयो?
केही पनि होइन, आज मैले नयाँ खुकुरी किनेर ल्याएको छु।
नयाँ खुकुरी ल्यायो भन्दा मान्छे हान्ने गरी हिँड्नुपर्छ त बाबा।
होइन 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 होइन, मैले यो नयाँ खुकुरी मान्छे हान्न र मान्छे काट्न नै ल्याएको होइन। मैले त यो खुकुरी यो मासु टुक्रा टुक्रा पारेर काट्ने पो भनेको। अनि तिमीले यो मासु टुक्रा टुक्रा पारेर नकाटेर कसरी पकाउँथ्यौ त भन त?
बाबा पनि लाउनु भित्र चम्काउन।
अँ भन। एउटा सहयोग गर्नु पर्यो दादा।
के सहयोग गर्नु पर्यो फेरि?
अस्ति बर्थडेमा आएको एउटा मोडल थियो नि, त्यसलाई एकदम कडा खालको welcome हानिदिनु पर्यो।
के गर्यो फेरि त्यो मोडलले?
त्यसले मेरो गर्लफ्रेन्डलाई लान लागिसक्यो हिजो।
I love you so much.
फेरि म एङ्ग्री हुने गरी रिसाउनु पर्यो होइन? शक्ति कहाँ छ शक्ति?
आँखा साखा फुटाउँछु म।
त्यस्तो टप मोडलको आँखा चाहिँ फुटाउनु हुन्न है, अन्ध भइहाल्छ नि त्यो।
त्यसको होइन, म मेरै आँखा फुटाउँछु भन्दैछु।
वाउ, किन
आफ्नो गर्लफ्रेन्डलाई अर्काले उडाएको हेर्ने यी आँखाको के काम?
साह्रै तनाव रहेछ भाइ। भोलि त्यो काम तमाम हानिदिन्छु, don't worry.
सही हो।
भान्दाई, भान्दाई, के हो तपाईँलाई त कडा welcome गर्ने रे नि त।
के भन्छ?
म अहिले पल्लो गाउँबाट आउँदैछु, त्यहाँ त केटाहरूले त्यो नयाँ मोडललाई त के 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 गर्ने रे भन्दैछन् के।
ओहो, त्यसो भए त मैले पनि के सोच्नु पर्ला। रिया, तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो।
हजुर, इम्पोर्टेन्ट कुरा के थियो भन्नुहोस् न।
फोनमा होइन, भोलि तल चौतारामा आऊ, त्यहीँ भेटेर भनौँला नि।
किन बाहिर बाहिर भेट्नु के, हजुरले मेरो घर देखिहाल्नु भएको छ, घरै आउनुहोस् न हुन्न र।
घर त नआउँ होला हौ। बाले खुकुरी लिएर लखट्छन्, साह्रै कडा छन् तिम्रो बा।
हस् हस् आउनुहोस्।
ए हस् ल।
सही हो, सही हो, सही हो, सही हो केटा हो है। के छ, ठिक छ? यस्तो धुलै हान्नु, यस्तो धुलै हान्नु कि त्यसले जिन्दगीभरि मेरो रिया र हाम्रो गाउँको नाम नलियोस्, बुझ्यौ?
Okay done.
सही हो, काम तमाम गरेर आउनु, गरेर आउनु है।
के भयो बाइक यार, चल्दैन त, कहीँ बिग्रियो के हो?
तेल पछि दियो कि दादा?
तँलाई हिजो बेलुका तेल फुल ट्याङ्की हाल भने होइन, 100 रुपियाँ दिएर झर दरियाल झर। तँलाई हिजो बेलुका 100 100 रुपियाँ दिएर फुल ट्याङ्की तेल गर भनेर पठाएको होइन,
अब तपाईँले योमा तेल हाल भन्नुभएको रहेछ, मैले त मैलाई तेल हालेर आएँ नि,
फुल ट्याङ्की गर भनेको होइन। ऊ तेरो बाउ आइसक्यो।
गलत ठाउँमा पो तेल पऱ्यो रहेछ।
ओइ भाग भाग, तेरो बाउ फादर सबै आहा, भाग।
रबिनले भेट्न बोलाएर आयो कि फेरि उताबाट जय आइरहेछ त, के गडबड भइरहेछ यहाँ?
हाई रिया, के छ, आराम छौ? आजभोलि त तिमीलाई भेट्न पनि निकै गाह्रो भइसक्यो। सायद त्यो मोडललाई टाइम दिँदा दिँदा फुर्सद नभएको होला तिमीलाई।
के सोचेको तिमीले? त्यस्तो पनि सोच्नुहुन्छ?
मलाई सब थाहा छ।
रबिन सर, यस्तो मध्य दिउँसोमा पनि वाकिङ? ओहो, त्यस्तै ज्यान बनेको त होइन रहेछ नि, यस्तो फिट हुनुहुन्छ।
त्यस्तो होइन रिया, तिमीलाई भेट्न भनेर आउँदै थिएँ, म माथि साङ्घातिक आक्रमणै भयो।
आक्रमण? तपाईँको नयाँ म्युजिक भिडियो सुट भइरहेको हो क्या हो? तर फेरि तपाईँको त्यो नयाँ म्युजिक भिडियो आउँदै थियो नि होइन?
यो तालले त म्युजिक भिडियो मात्र होइन, एक्सन मुभी नै आउला जस्तो छ।
एक्सन मुभी पनि गर्नु लाग्नु भएको हो तपाईँले? ओहो वाह रबिन सर।
अब त मुभीमा मात्र होइन, रियलमै एक्सनमा उत्रिनु पर्ला जस्तो छ।
कमले, धेरै गोरी राम्री भई मेरो रिया, जा गएर यो अनुहार लगाइदिएर आइज। त्यसपछि मेरो रिया काली हुन्छ, कसैले हेर्दैन। त्यसपछि रिया मात्र मेरी, मात्र मेरी, बुझिस्? ओके, छिटो आइज, लगाइदिएर आइज।
जय जय ओ जय, तेरो कमाली हो क्या म?
ओए ओए ओए,
त्यो रतुवा खोलाको पुलको जिम्मा मलाई दिनुभयो भने तपाईँलाई चाहिँ अर्को चुनावमा हेल्प गरेर सहयोग गरेर जिताउँछौँ। यही प्रस्ताव लिएर मैले वडा अध्यक्षज्यूको घरमा पनि गएको थिएँ। उहाँले मलाई वास्तै गर्नु भएन, सहयोगै गर्नु भएन।
जा अब एउटा सानो सिफारिस बनाइदिन त सकेन, के को चासो दिन्थ्यो?
अब त्यो टिकेले एउटा सिफारिस बनाइदिएन, पुलको लागि काम गर्दैन भने त्यो मेरो गल्ती हो त? हेर्नुहोस्, बालुवा निचोरेर तेल कहिले पनि निस्किँदैन, टिकेलाई फकाएर हुँदैन।
नेताज्यू, अब हामीले क्यार्नु पर्यो त नि।
चाहिने के रे भनेर भन्दा हुँदै रात राम्रो जुनले, मान्छे राम्रो गुणले। अब यो चुनावमा मलाई गुण लाउनु भयो भने तपाईहरुलाई पनि पछि गएर फाइदा हुनेछ।
ओके छ त नेताज्यू, त्यो त
चाहिने के रे भनेर भन्दा हुँदै यही चुनावको लागि भनेर मैले सहरबाट मेरो भान्जालाई बोलाएको छु। ए भान्जा बाबु, भान्जा बाबु, एकछिन बाहिर आउनुहोस् त। उहाँ नै हो मेरो भान्जा बाबु।
मामा, यस्ता टोले गुन्डाहरूलाई बटुलेर पनि चुनाव जितिन्छ त?
चाहिने के रे भनेर भन्दा हुँदै भान्जा बाबु, हजुरलाई यो राजनीति भन्ने कुरो थाहै रहेनछ कि। अब चुनाव जित्ने भनेकै चाहिने के रे भनेर भन्दा हुँदै यस्तै टोले गुन्डाहरूलाई आफ्नो हातमा लिएर परिचालन गरेर जितिने हो।
त्यसैले त मेरो बाबाले 3 चोटि चुनाव लड्नुभयो, 3 चोटि जित्नुभयो, त्यो पनि उल्टोपट्टिबाट।
चुप लाग। हेर्नुहोस् भान्जा बाबु, यसपालिको चुनावमा म जसरी भए पनि जित्नुपर्छ। यदि जितेन भने के हुन्छ थाहा छ?
थाहा छ मामा, थाहा छ।
के हुन्छ थाहा छ भने थाहा भएको कुरो भन्नु न त।
यदि तपाईँले यो चुनाव यसपालि पनि जित्नु भएन भने हार्नुहुन्छ, हार्नु भएन भने जित्नुहुन्छ।
सही हो, सही हो एकदम।
अर्को पटक वडा अध्यक्ष भइन्छ कि भइन्न, साह्रै सोझो मान्छे भइयो। यही बेला अलिअलि त कमाउनै त पर्यो।
के हो वडा अध्यक्षज्यू, तपाईँको मेसेज हेर्दा हेर्दा 2 हप्ता भइसक्यो, मेसेज आएन, त्यही भएरै म आएको।
तिमीलाई थाहा छैन अहिले नियम फरक छ।
कस्तो नियम हो?
यो जमाना भनेको प्रिपेडको हो, प्रिपेडको। पहिला ब्यालेन्स हाल अनि काम हुन्छ।
ए वडा अध्यक्षज्यू पनि
होइन, नगद दिने काम छैन मेरो। मेरो कहिले पनि नगद लिने काम मबाट हुँदैन। कुरा बुझिसक्यो।
काम त हुन्छ नि।
काम भइसक्यो, भइसक्यो काम।
ल ठिक छ, म लागेँ, काम हुनु पर्यो है। ल